जनतामा आशाको झिलिमिली बत्ती बाल्ने कुलमान, तिमी फर्की आऊ। डर छ आमाले बाती काट्दै गर्दा कतै दियोको दिन त आएन फेरि भनेर। घरमा कतै थन्किएका लालटिनलाई फेरि उठाउन पर्ने त होइन। कुलमान, डर लाग्यो तिमी नहुँदा। दियो मुनि नेपालको जलविद्युत क्षमताको निबन्ध लेख्नु पर्थ्यो। जलस्रोतको दोस्रो धनी हुनुको खुसी खोज्न समेत बत्ती थिएन। विडम्बना। बत्तीले उज्यालो देख्दा आफै तर्सिन्छ लाग्थ्यो। टिभी र भित्ताको पोस्टर उस्तै थिए, बस कोठाको शोभा। भित्ताको रेडियोलाई पनि हजुरबुवाको भित्ताको फोटो माला लाइदिन बाँकी थियो, नत्र ऊ पनि मरेतुल्य नै थियो। अन्धकारमै कामको लत थियो, जनताको खुसी सोच्नु नै गलत थियो। अन्धकारको न्युमा चम्किएका भाग्य अझै सलबलाउँदै थिए। बत्तीका सासलाई दागबत्ती दिएर आफू मौलाउनेहरू मक्ख थिए जनतालाई लोडसेडिङको तालिका सुम्पेर। घरका भित्तामा अडिएका बत्तीमुनि त्यही बत्तीको सास निमोठिने तालिका हुन्थ्यो। कतै आशा थिएन, कतै उज्यालो थिएन। बदलिए तालिका 15बाट 18 घण्टासम्मका, तर बदलिएन भाग्य जनताको। आमाले तेल सज्दै भन्नुहुन्थ्यो, बाबु तेल यति हो, अब सकिन्छ, छोड्देऊ लेख्न, सुत। भविष्यत कोर्नलाई समेत उज्यालो थिएन। अचानक फिल्मको हिरो आउँछ वास्तविकतामा, कायापलट हुन्छ कथा एउटा सपनासरी। तालिकामा तालचा ठोकियो, भ्रष्टहरू भकभकाउन थाले, गलत गल्न लाग्यो, हराएको सत्यले बैशाखी पायो, किनकि अन्धकारलाई चिर्न देशमा कुलमान युग सुरु भयो। तिमी यस्तोमा आयो कुलमान, जहाँ जनताले तिमी भगवान देख्न बत्ती पाए। कल्पना बाहिरको यथार्थ साबित गरिदियौ। लगन र इमानको परिचयले सबै पाप र भ्रष्टहरूको बत्ती बालेर रूप देखाइदियौ। जनताको नुन खाएकाले त्यो गुण बिर्सिने भिडमा तिमी सपुत अलग भयौ। इमानको ताज भिरेर जनताको सेवामा लाग्दै दियोलाई दूर राखिदियौ। सबैको प्यारो बन्यौ। क्वार्टर र भिआइपी एरिया ताक्ने बिजुलीलाई तिमीले झुपडीमा पुर्यायौ। जनताको प्रेरणा बन्यौ। त्यसैले त तिमी उज्यालो नेपालको भगवान बन्यौ। 24 घण्टा उज्यालोमा बस्ने, पढ्ने र सबै काम गर्ने बानी पारिदियौ कुलमान तिमीले। एक घण्टा त बत्ती बिना जीवन कल्पना गर्न सकिन्न भने हिजोको 18 घण्टा सम्झिँदा अहिले डरलाग्दो सपना जस्तै लाग्छ। अब फेरि त्यही लोडसेडिङको तालिका भित्तामा अडाउन मन मान्दैन। बच्चा बच्चीहरू अब बत्ती सधैँभरि हुँदैन है भन्दा धुरु धुरु रुन थाल्छन्। कुलमान, तिमी कुर्सीबाट हटेसँगै आमा मैनबत्ती जगेर्ना गर्न थालेकी छिन्। बाबा इन्भर्टर कसरी ल्याउने भन्ने चिन्तामा डुबेका छन्। माथि सत्तामा बस्नेहरूका त घर पहिले पनि उज्यालो थियो, अब पनि उज्यालो हुनेछन्। अब सोझा जनताको घरमा के होला? प्रश्नै प्रश्न छन् अगाडि। विडम्बना, कामै नगरी तलब खानुपर्ने देशमा तिमी अनवरत काम गर्यौ। सबैभन्दा ठुलो गल्ती गर्यौ जनतालाई खुसी दिएर। देशमा चलिआएको भ्रष्ट चलखेलको बाटो हिँड्न नजान्ने तिमीलाई आज उनीहरूले किन विश्वास गरून्? तिमी त सदाचार भयौ, गलत भयौ नि त। किन सदाचार भएर उदाहरण दियौ? आज अप्ठ्यारो परेन यहाँ खाई खाई बसेकाहरूलाई? तिमी खानै नजान्ने रहेछौ, त्यो पनि नेपालमा। तिमी त कतै फिट भएनौ नि त। 18 घण्टा गर्नेलाई तिमीले 18 राखिदियौ, गल्ती गर्यौ नि त। कुर्सीको मान गर्न जानेनौ कुलमान तिमीले त काम गरेर। कामै नगर्ने ठाउँमा काम गरेर यो के गर्या तिमीले? अब जवाफ देऊ। यो नेपाल हो, काम गर्न पाइँदैन माथि बसेर भन्ने कसरी बिर्स्यौ तिमीले? तिमीसित इन्भर्टर जेनेरेटर रिसाएर आगो छ। कामको मूल्याङ्कनै नहुने देशमा तिमी काम मात्र गर्छौ, कसरी चल्छ नेता मन्त्री भन्दा राम्रो भएर? फरक छ नि त। तिमीलाई जनताले रुचाएको मात्र हो, अनि यहाँ जनताको रुचि सुनिँदैन।
हेरिँदैन। माफ गर कुलमान, तिमी निकै इमान्दार भयौ। माफ गर कुलमान, तिमी जनप्रिय भयौ। अझ माफ गरिदेऊ कुलमान, तिमी त कर्मनिष्ठ भयौ। ए सरकार, जनप्रिय तेरो कसरी कसिङ्गर जस्तै बन्यो? ए सरकार, जनमत कसरी बेकार बन्यो? काम गर्नेलाई स्थान र प्रोत्साहन नमिल्ने भए ए सरकार, यति धेरै नेता अनि मन्त्रीलाई पाल्नु किन पर्यो? कुलमानको पुनर्नियुक्ति तेरो इज्जत अनि वाही वाहीको विषय हो सरकार, खुट्टा नकपा। गरेर देखाउनेलाई अझै इतिहासका रङ्गीन पार्न कोर्न दे। एकैछिन जनताको बोली र आवाज सुनेर त हेर। देशलाई अन्धकारबाट उन्मुक्ति दिने यस्ता नेतृत्वकर्तालाई सम्मान गरिदे, किनकि कुलमानको कर्मलाई सारा देशले पुजेको छ अनि बुझेको छ। अब तैँले बुझिदे।